झापाको भद्रपुर नगरपालिका वडा नम्बर 5 सिमलडाँगी पश्चिममा मेची खोला र अरू तीनतिरबाट भारतीय भूमिले घेरिएको छ। त्यहाँको सयौं बिघा नेपाली भूमिमा राम्रो फसल उत्पादन हुन्छ। त्यहाँ उत्पादन भएको कृषिजन्य सामग्री कि त भारतीय बाटो भएर ल्याउनु पर्छ कि त जोखिम मोलेरै भए पनि खोलाबाट ल्याउनु पर्ने बाध्यता छ। तर आफ्नै भूमिमा उत्पादन भएको सामग्री भद्रपुर बजारसम्म ल्याउन भने स्थानीयलाई सास्ती छ। आफ्नै देशको बजारमा कृषिजन्य उत्पादन ल्याउन पनि भारतीय सीमा सुरक्षा बलसँग पैठो जोरी खेल्नुपर्छ।
यहाँबाट लानको लागि जुन समस्या छ नि, हामीलाई यो इन्डियन आर्मीहरूले, इन्डियन एसएसबीहरूले हामीलाई पुरा दुःख दिइरहेको छ। जस्तै यो भन्छ कि उनीहरू यो यहाँ फलाएको जग्गा उता न इन्डियन नेपालतिर नलैजाऊ, लानको लागि कहिलेकाहीँ डन्ठा खाएर पनि हामी लानु परेको छ।
यो नेपालको जग्गा हो, खेती हामी गर्छौँ। अनि अब कोही कोही बेला एसएसबीहरू यता आउँछ र ड्युटी बस्छ, उनीहरूले भन्छ उता नेपाल लानु हुँदैन। अनि हामी जबरजस्ती भन्छ, हामी यो नेपालको जग्गा हो, हामी किन नेपाल लानु पाउँदैन? अनि हामी जबरजस्ती गरेर लान्छौँ।
2045 सालमा मेची नदीमा आएको बाढीले मेची पारीको बस्ती विस्थापित गर्यो। खेतीयोग्य जमिन खण्डहर बनाउँदै अर्काको जग्गा खन्जोत गर्दै बसेको किसानलाई उठीबास नै लगायो। तर बिस्तारै खोला पुरानै धारमा फर्कियो। किसानले खण्डहर भएको बगरलाई पुनः खन्जोत गर्दै उब्जनी हुन सक्ने बनाए। अहिले त्यस क्षेत्रमा धान, मकै, आलु, भन्टा, खुर्सानी जस्ता अन्न तथा तरकारी उत्पादन हुन्छ। त्यहाँ उत्पादन भएका कृषिजन्य सामग्री पुलबाट लैजान भारतीय भूमि नै प्रयोग गर्नुपर्छ, जसका कारण भारतीय सुरक्षाकर्मी र भन्सार कार्यालयको झमेलामा पर्नुपर्छ।
धान चामलहरू, आलु मकैहरू प्रायः हामी इन्डियामै बेच्छौँ। प्रायः अब खोलाको कारणले गर्दा पनि अब एसएसबीहरूले रोकथोक गरेर पनि दिँदैन पनि लानु, त्यसैले हामी यतै इन्डियातिरै बेच्छौँ।
नेपालमै उत्पादन भएको सामग्री आफ्नै मुलुकमा ल्याउन सास्ती भए पनि किसानको पीडा सुनिदिने कसले? झापाबाट शम्भु दाहालको रिपोर्ट।